श्रेष्ठ लगायत यहाँ उपस्थित भएका विभिन्न जनवर्गीय सङ्गठनका नेता साथीहरू, नेपालमा जामिया राणा शासनको अन्त्य पछि मुलुकले एउटा प्रगतितर्फ उन्मुख हुन्छ भन्ने आम जनताको विश्वास र धारणा थियो र यसबाट पनि नेपाली जनताको इच्छा।
5 मिटरले नपुगेर हेर्नु न कुना।
नमस्कार, म लक्ष्मीप्रसाद आचार्य, रिटर्नी फेडरेसन नेपालको महासचिव। परमादेशी सरकारले गरेको महँगी, अन्याय, अत्याचार र भ्रष्टाचारको विरुद्धमा हामीले सप्ताहव्यापी रूपमा हस्ताक्षर सङ्कलन गरेका थियौँ। रोड रोड र गल्ली गल्लीमा लाखौँ जनसमुदायहरूले यो सरकारको विरुद्धमा हस्ताक्षर गर्नुभएको थियो र आज अहिले हामी माइतीघर मण्डलामा उपस्थित भइसकेका छौँ र यो हस्ताक्षर हामी औपचारिक रूपले सिडिओ कार्यालयमा गएर सिडिओ मार्फत यो परमादेशी सरकारको माताहतसम्म पुर्याउनका लागि अहिले हामी जुटिरहेका छौँ र यहाँ देखिरहनु भएको छ हजारौँ जनसमुदायहरू जुट्नु भएको छ। सम्पूर्ण काठमाडौँ जिल्ला अन्तर्गत रहेका पार्टीका जनसङ्गठनहरू र नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीको प्रमुख ब्यानरमा हामी जान तयारी छौँ र सबै आम जनसमुदायहरूलाई हातमा हात र काँधमा काँध मिलाउँदै यो परमादेशी सरकारको विरुद्धमा एकजुट हुन आह्वान गर्दछु। धन्यवाद।
नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। महँगी झन् झन् बढ्दैछ। बढ्दो महँगी। नेकपा एमाले झन् झन् बढ्दैछ। बन्दी वजन बढ्दैछ। बढ्दो महँगी नियन्त्रण गर। बढ्दो महँगी नियन्त्रण गर। राष्ट्रघाती भ्रष्टाचार विरोधी सरकार मुर्दाबाद। राष्ट्रघाती भ्रष्टाचार विरोधी सरकार मुर्दाबाद। बढ्दो महँगी नियन्त्रण गर। बढ्दो महँगी नियन्त्रण गर। राष्ट्रघाती भ्रष्टाचार विरोधी सरकार मुर्दाबाद।
राष्ट्रघाती भ्रष्ट जनविरोधी सरकार मुर्दाबाद।
जे अहिलेको गठबन्धन सरकारले सारेका छ ती क्रियाकलापप्रति नेपाली जनताको जुन चासो चिन्ता छ त्यो प्रति नेपाली जनताको
कस्तो हुन्छ भने ज्ञापन बुझाउनेहरू तुलना कसरी लालटिन दिनुहुन्छ, लालटिन पठाउनुहुन्छ, सिराबाट लालटिन पठाउँदा
सङ्कलन गरेका हस्ताक्षरहरूलाई तपाईँ मार्फत प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री समक्ष चाहिँ यो जनताको ध्यानाकर्षण पुगोस् भन्ने हाम्रो अपेक्षा हो। र हिजो हामीले चाहिँ 138 वटा वडामा चाहिँ को नेतृत्वलाई पनि यो कुरो बुझाएका छौँ। र आजको यो कार्यक्रमको नेतृत्व हाम्रो पार्टी स्थायी कमिटी सदस्य पूर्व मन्त्री वर्तमान प्रदेश सांसद मान्य कृष्ण गोपाल श्रेष्ठले गरिरहनु भएको छ भने मान्य कृष्ण राई, प्रदेश सांसद नारायण सिलवाल, उपप्रमुख प्रमुखहरू पनि यहाँ सहभागी हुनुहुन्छ र वडाध्यक्षहरू यहाँ रहनुभएको छ। पार्टीको विभिन्न तहमा नेतृत्व गर्ने साथीहरू आज हामी यहाँ सहभागी भएका छौँ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत विषय ज्ञापन पत्र सम्बन्धमा यति बेला हाम्रो मुलुक चौतर्फी सङ्कटबाट गुज्रिरहेको छ। दैनिक उपयोगी वस्तुमा चरम मूल्यवृद्धि भएको छ। चामल, पिठो, दाल, चिनी, दुध, घिउ, तेल, सवारी भाडा, सामान ढुवानी, शिक्षा तथा अन्य कतिपय आधारभूत आवश्यकताका वस्तु र सेवाको मूल्य आकाशिएको छ। पेट्रोलियम पदार्थको मूल्य एक वर्ष भन्दा कम अवधिमा नै दोब्बरभन्दा धेरै बढाइएको छ। यसकारण ढुवानी सेवा, सडक तथा हवाई यातायात सेवा, औद्योगिक उत्पादन तथा उपभोग्य वस्तुहरूको समेतको मूल्य अचानकले बढेको छ। जानकारी गराउँछु दीपक नेउला अध्यक्ष। मैले यो चाहिँ अब
हाम्रो सिडी साहबको कार्यकाल त पहिलो काठमाडौँको हकमा हजुर। अन्यत्र त म त 7वटा जिल्ला बसेर यो 8औँ ज्ञापन पत्र बुझाउनु भएको छ जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत। त्यो ज्ञापन पत्र आज नै हामी सामान्य प्रधानमन्त्रीज्यूको कार्यालयमा पुर्याउने व्यवस्था मिलाउँछौँ। पार्न चाहन्छु र भन्ने कुराहरू पक्कै पनि उहाँको चाहिँ ध्यानाकर्षण हुनेछ भन्ने विश्वास छ। हुन्छ, धन्यवाद।
हस्।